मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पृष्ठभूमिमा कुनै विषयवस्तु भन्नै परेन कि अहिलेको सबभन्दा ताजा तरोज विषय नै यहाँहरूकै छ। यहाँमाथि अहिले विद्या भण्डारी राष्ट्रपति पश्चात सक्रिय राजनीतिमा आउनुहुन्थ्यो हुन्न थियो, म त्यसको सैद्धान्तिक, दार्शनिक, व्यावहारिक पक्षमा आउँछु, तर आउँछु भनेर भनिसक्ने र तपाईँहरूले काँधमा बोक्ने, तर जति बेला निर्णायक घडी आउँछ त्यति बेला चाहिँ तपाईँ काँध बिसाउन तर्फ लाग्ने, यो त राजनीतिक चरित्र भएर
एउटा त कुराहरूको बुझाइका श्रृङ्खलाहरू मिलेका छैनन्। तपाईँको कुरो के हो भने विद्या भण्डारीले आफूलाई विधिवत रूपमा म पार्टी राजनीतिमा सम्बन्धित हुन्छु, पार्टीको सदस्यता नवीकरण गर्छु भनेर गर्नुभयो, परामर्श गरेर औपचारिक ढङ्गले सार्वजनिक गर्नुभयो। त्यो कुरा थाहा पाएपछि हामीले त्यसलाई सकारात्मक रूपमा लिएको हो। एक यो जस्ताको तस्तै बुझ्नु पर्यो। दोस्रो कुरा, जहाँसम्म पार्टीमा आइसकेपछि के जिम्मा हुन्छ, कसरी जिम्मेवारी लिने भन्ने कुरा त्यो चाहिँ नेतृत्वसितको परामर्शबाट टुङ्ग्याउनु पर्ने कुरा हो। हामीले सुरु from day one to till now म यही कुरा भनिरहेको छु। मैले हाम्रो अध्यक्ष सामान्य प्रधानमन्त्रीजीसित कुरा गर्दा पनि यही कुरा भनेको हो र विद्या भण्डारीजीसित मेरो भेटघाट हुँदा पनि कुराकानी गर्दाखेरि यही कुरा भन्ने गरे हो। म अहिले पनि यो तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने उहाँको पार्टीमै जन्मी हुर्की गरेर अगाडि बढेको मान्छे पार्टीले आवश्यकता ठानेर जिम्मेवारीमा दियो, त्यो जिम्मेवारी योग्यतापूर्वक पुरा गरेर आएपछि म फेरि पार्टीमै जोडिन्छु भनेर भन्न पाउने कुरा चाहिँ स्वाभाविक हो। यो एउटा नागरिकको अधिकार मात्रै होइन, एउटा विवेकपूर्ण कुरा पनि हो भन्ने मलाई लाग्छ।
होइन। त्यसमा त म आउँछु। मैले चाहिँ तपाईँको प्रश्न गरेँ के युवराज गेवाली, सुरेन्द्र पाण्डे, कर्णबहादुर थापाहरूले चाहिँ नोट अफ डिसेन्ट लेख्न सक्ने अनि उहाँहरूलाई नै उक्साउने भनौँ न, किनभने तपाईँ अग्रज भएका कारणले वरिष्ठ उपाध्यक्ष, तपाईँहरूको पार्टीको त वरिष्ठतामा केपी ओली पछाडिको दोस्रो वरीयतामा, अनि जति बेला निर्णायक ठाउँ आउँछ त्यति बेला खुट्टा कमाउने
म भन्दैछु त्यही मेरो यो अलिकति मिलेन। यो म होइन, तपाईँले जुन जिज्ञासा राख्नुभयो, जिज्ञासा राख्नु त पाइयो, तर कुरो के हो भने म त्यो व्यक्ति हुँ जसले आफ्नो कुरालाई म सार्वजनिक सञ्चार माध्यमहरूमा पनि त्यही दिन भोलिपल्ट या त्योभन्दा अगाडिदेखि नै म भन्दै आएको छु।
कसरी मिलेन? गरेको तपाईँले, मैले प्रश्न गर्न नमिल्ने?
म अहिले पनि यही कुरा भन्छु, तपाईँको यो प्रोग्राममा पनि म त्यही कुरा भन्छु। भनिसकेपछि त नोट अफ डिसेन्ट राख्ने तत्काल कस्तो परिस्थिति थियो, के थियो, कसो थियो, त्यो तफसिलका कुरा इनसाइट स्टोरीमा तपाईँ किन जाने होइन, आवश्यक पनि परेन तपाईँलाई होइन। तर म के भन्छु भने मेरा अडानमा म कायम छु। त्यो अडान भनेको के हो भने पार्टीबाट विशेष जिम्मा लिएर गएको व्यक्ति फेरि त्यो जिम्मेवारी पुरा गरिसकेपछि म पार्टीमा संलग्न हुन्छु, पार्टीको विधिवत सदस्य भएर म अगाडि बढ्न चाहन्छु भन्छ भने त्यो पाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता हिजो जे थियो त्यो अहिले पनि कायमै छ। भनेपछि मैले त्यहाँनिर तत्काल यो चाहिँ नोट अफ डिसेन्ट लेखी कि लेखिनँ भन्ने खालको कुरा, के के प्राविधिक कुरा परे ती अलग कुरा हो, तर लेखेँ कि लेखिनँ भन्ने कुरा त्यति महत्त्वको कुरा होइन।
अर्थ्याउनेले चाहिँ कसरी अर्थ्याउँछन् भने अर्कोतर्फको प्राविधिक कुरा हो कि होइन भनेर अर्थ्याउँछन्। तपाईँले खण्डन गर्न पाउनुहुन्छ। जस्तो कि तपाईँले विद्या भण्डारीजीलाई राजनीतिमा प्रवेश गर्न रोक्नु हुँदैन भनेर भनिसके पछाडि अहिलेको होइन कि आगामी महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षको पदै खारेज भयो, त्यो भनेको झन्डै झन्डै तपाईँप्रति लक्षित हो भनेर बुझिन्छ। अनि त्यसैले बा तपाईँले केपी ओलीसँग त्यो पद कायम गर्ने प्रयोजनबाट मिल्नुभयो कि हस्ताक्षर नगरेर
एउटा कुरा के बुझ्नु भने यो वरिष्ठ उपाध्यक्ष दशौं राष्ट्रिय महाधिवेशनमा सृजना गरिएको पद हो र त्यो आउने राष्ट्रिय महाधिवेशन नभइकन त्यो पद जाँदैन। एक सुन्नु, अब यही त बुझाइमा समस्या छ।
गइसक्यो त?
त्यो अहिले हामी छलफलको क्रममा वरिष्ठ उपाध्यक्ष भन्ने पद चाहिँ आउने महाधिवेशनबाट विधान पारित गरिरहँदा त्यो चिज राख्नु हुँदैन र राष्ट्रिय महाधिवेशनले त्यसलाई फाइनली अनुमोदन गर्छ होइन। त्यो एउटा कन्सेप्ट हो। र अर्को एउटा अन्तरङ्ग कुरा भन्ने हो भने त्यो कुनै पद, कुनै एउटा व्यक्ति विशेषको अलिकति खरो कस्तो सुनिएला, त्यो बपौती पद हो र? त्यो त होइन नि। म हिजो जिम्मेवारीमा रहेँ, भोलि अर्को कोही रहला या नरहला भनेपछि त्यसरी ठान्नु, त्यसरी टाइअप गरेर बुझ्नु पनि उचित हुँदैन। म भोलि म 70 वर्षको कुराले रहौँला नरहौँला आफ्नो ठाउँमा छ होइन, त्यो आफ्नो एउटा
त्यो त ओलीजीका लागि ठाउँ खाली गर्दा तपाईँलाई पनि सजिलो भयो नि।
होइन, त्यही त रहला नरहला त्यो अलग कुरा हो। त्यस कारणले मैले आफूलाई धुरी बनाएर यो छलफल गरिरहँदा, विचार गरिरहँदा, पार्टीमा मतहरू राखिरहँदा मैले आफूलाई धुरी बनाएर इसमें मेरा क्या होगा भनेर हिसाब किताब गरेर म राख्दिनँ। को को मान्छे राख्छन् त्यो अलग कुरा हो, तर म चाहिँ राख्दिनँ। यो मैले कुनै एउटा आदर्शको लागि मात्रै भनेको होइन, यो सत्य कुरा यही हो। म आफूलाई धुरी बनाएर मेरो भाग लाग्छ कि लाग्दैन भनेर म सोच्दिनँ। मेरो ब्रह्मले देखेको त्यस बेला त्यो ठिक होला बेठिक होला आफ्नो ठाउँमा छ, मैले देखेको कुरा जुन हो देखाएको कुरा म राख्छु।
केपी ओली पश्चात पार्टीको सबभन्दा वरिष्ठताको वरीयतामा तपाईँ महासचिव पटक पटक भइसकेको, वरिष्ठ उपाध्यक्ष भइसकेको पात्र, अब यस पछाडिको स्वाभाविक नेतृत्वको दाबी त तपाईँको हुनुपर्थ्यो, कसरी विद्याजीलाई उठाउन सार्नुभयो त?
होइन, फेरि यसमा यो तपाईँको दुईटा कुरा मिलिरहेको छैनन्। दाबी तपाईँको सुन्नु न, म
तपाईँलाई जुन प्रश्न मनपर्छ, जेको तपाईँसँग उत्तर छ त्यो मात्रै प्रश्न मिलेको हुन्छ र?
होइन, मलाई भन्न दिनु न, मेरो साइडको त म भन्ने भएँ नि त।
तपाईँले मेरो प्रश्नलाई पूर्वाग्रही भनिसके पछाडि त म पूर्वाग्रह छैन भन्नका लागि पनि तपाईँले प्रतिप्रश्न त गर्नु पर्यो।
होइन होइन होइन, मलाई कम्प्लिट मेरो सुनेपछि तपाईँ सायद भन्नु पर्दैन थियो कि होइन।
ल ल,
मेरो भनाइ के भने कुरो के मिल्यो भने एउटा एक खालको आग्रहपूर्ण भयो भनेर मैले भने, त्यो आरोप जस्तो लाग्ला तपाईँलाई, आरोप होइन, मेरो विश्लेषण हो। जस्तो भनौँ, मेरो यो चाहिँ दाबी प्रतिदाबी, मलाई लाग्छ दाबी प्रतिदाबीको फेजमै आइपुगेका छैनौँ। अहिले जुन पार्टीभित्र चलिरहेको छ, जुन टाइमिङ छ, त्यो हाम्रो दाबी प्रतिदाबीको अहिले चरणमै प्रवेश गरेको छैन। एउटा कुरा यो
दाबी मन नपर्ला, स्वाभाविक उत्तराधिकारी त हो नि त तपाईँ।
होइन, स्वाभाविक सुन्नु न त, म भन्दैछु दाबी तपाईँको अघिल्लो शब्दलाई मैले अलिकति असन्तुलित भयो कि भनेर भन्न खोजेको कि दाबीको कुरामा म त्यो दाबीको चरणमै प्रवेश गरेको छैन, एउटा कुरा यो। दोस्रो कुरा भनेको के हो भने फलानालाई आफू नहुने अनि फलानालाई उकास्ने भन्ने टाइपको कुरा गर्नुभयो। यो जो पात्र आफै बोलिरहनु भएको छ, भनिरहनु भएको छ, कसैले उकासेर उकासिने, नउकास्दा नउकासिने, यस्तो पनि कुरा हुन्छ र कृपया त्यसरी बुझिदिनु भएन, त्यो यथार्थ होइन। किनभने हामीले दाबी, उहाँ आफ्नो विवेक पुर्याउनुहुन्न, विवेकसम्म ढङ्गले के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने भन्ने त उहाँले गर्नुहुन्छ नि। म अहिले पनि के भन्छु भने पार्टीभित्रका यस्ता विषयहरू छलफलबाट परामर्शबाट, नेतृत्वको टिमसित परामर्श गरेर टुङ्गिनुपर्छ। यो कि त छैनस् कि म छैन भन्ने ढङ्गले जानु उचित हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँ केपी ओली पछाडिको एमालेको स्वाभाविक उत्तराधिकारी हो कि होइन?
म पार्टीको वैधानिक व्यवस्था अनुरूप अध्यक्षपछिको दोस्रो वरीयतामा छु।
त्यो त हुँदै हो, मैले उत्तराधिकारी हो कि होइन भनेको।
हो, यो उत्तराधिकारीवाला हाम्रो चलन छैन। भोलि आवश्यकताले परिस्थितिले के हुन्छ त्यही इन वान सेन्स, यो तपाईँले भनेको कुरा ठिक हो, इन वान सेन्स। तर राजनीतिको जटिलता सोचे जस्तो मात्रै त हुँदैन, हुन्छ हुँदैन।
त्यो भएन र त विद्याजीलाई अगाडि सार्नु पर्यो त।
फेरि कुरो तपाईँ
कुरा त त्यही हो नि, जेमा केन्द्रीय कुरा छ त्यसैमा जानु परेन।
त्यही खालि नमिलेको कोण मात्रै मिलेन, सार्नु भयो, अगाडि बढाउनु भयो, यस्तो खालको कुरा होइन। यो
प्रोत्साहित गर्नुभयो, ढाडस दिनुभयो, मार्ग प्रशस्त गर्नुभयो, जे शब्द प्रयोग गरे पनि भयो नि,
प्रोत्साहित गर्नु, मैले अहिले यो प्रोग्राम तपाईँको गरिरहँदा सम्भवतः हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्षजीले पनि हेर्नु मौका पायो भने हेर्नुहोला र हेर्नुहुन्छ होला, र विद्या भण्डारीजीले पनि हेर्नुहुन्छ होला।
अनिवार्य हेर्नुहुन्छ।
म दुवैसित कुराकानी गर्दा मैले फ्रम डे वान के भनेको छु भने कुनै पनि चिज हो भने परामर्शबाट मात्रै जानुहोस् है, परामर्शभन्दा अर्को ढङ्गले जानु हुँदैन। सल्लाह परामर्शबाटै समाधान खोज्नुपर्छ। कन्फ्रन्टेसन क्रिएट गर्ने, कसले जित कसको हार, कसले जित्ला कसले हार्ला भन्ने हिसाबले चाहिँ सोच्नु उचित हुँदैन। यो परामर्शबाट मात्रै समाधान खोजिनुपर्छ भनेर भन्ने मान्छे मै हुँ। यो केपी ओलीलाई पनि मैले भनेको छु र विद्या भण्डारीजीलाई पनि भनेको छु।
अहिले एमाले भित्र खास पाक्दै चाहिँ के छ? धुवाँ आएको पनि देखिन्छ, पुतपुताएको पनि देखिन्छ, बास्ना आएको पनि देखिन्छ, तर फल चाहिँ पाकेको छैन।
पाक्ने बेला भइसकेको छैन होला नि त।
कि कसो
त्यही त तपाईँलाई बढी थाहा होला नि,
होइन। मैले तपाईँसित सेयर गरेँ नि, के सेयर गरेँ भने पाक्ने बेला भइसकेको छैन होला, त्यस कारणले यो खालि धुवाँ आएको धुवाँ पुत्ताएको मात्रै देख्नुभयो।
कहिले पाक्छ कि पाक्दै पाक्दैन, यस्तै कचल्टिन्छ,
होइन, कचल्टिँदैन, यो हामी त्यसलाई सेफ ल्यान्डिङ गर्छौँ।
घरकै जस्तो देखिन्छ त।
घर क्या छैन, देख्नेलाई त्यस्तो लागे पनि अलिअलि सीमा मिचिएको हो कि अलि बिग्रिएको हो कि जस्तो त देखिया छ।
सीमा कुन तर्फबाट मिचिएको
त्यही त कुन तर्फबाट भन्नुभन्दा पनि अब अहिले मैले समग्रतामा भन्दाखेरि जस्तो खालको गतिविधिहरू अभिव्यक्तिहरू सार्वजनिक भएका छन्, ती सार्वजनिक भएका कुराले अलिकति सीमा मिचिएको हो कि भन्ने मान्छेलाई परेको छ, आम इम्प्रेसन छ। तर यो अब घर्किएको भन्नु हो नि, यो घर्किएको होइन, हामी घर्किन दिन्नौँ।
त्यो भनेको मूर्त रूपमा भन्दा
घर्किन दिन्नौँ भनेको यो चाहिँ बिग्रिएर छताछुल्ल भएर विग्रहको स्थितिमा आउन दिन्नौँ हामीहरू। हामी को को सेक्रिफाइस हुनुपर्ने हो, सेक्रिफाइस भएर पनि यसलाई बिग्रिन दिन्नौँ, यसलाई भत्कन दिन्नौँ, यसलाई नोक्सान हुन दिन्नौँ।
पार्टीमा स्वाभाविक रूपमा राष्ट्रपतिको दाबी गर्ने अरू पात्रहरू पनि हुनुहुन्थ्यो हैन, उपाध्यक्षमा पनि आफ्नो योगदान त छँदै थियो होला, तर सँगसँगै केपी ओलीजीको अग्रसरता र आशीर्वाद थिएन भने विद्याजीलाई उपाध्यक्ष हुन सम्भव थिएन। राष्ट्रपति त्यसमाथि पनि दोस्रो कार्यकालका लागि त असम्भव प्राय थियो। त्यस बीचमा मात्रै होइन, अगाडि पनि र त्यस पछाडि पनि असाध्यै सुमधुर सम्बन्ध भएको मानिने पात्रहरूका बीचमा कहिलेदेखि कुन बिन्दुबाट चाहिँ खटपट सुरु भएछ र तपाईँहरू मिलाउन अग्रसर हुनु पर्यो?
मलाई त्यो तपाईँले भन्नुभएको त्यो एउटा ब्रोडसिटको क्वेसनमा म प्रवेश गर्न मेलो पाइरहेको छैन। कहिलेदेखि विग्रह भयो भनेर जुन तपाईँले भन्नुभएको छ, यो कहिलेदेखि विग्रह भयो भन्ने खालको कुरा होइन। बाहिर देखिएको जुन खालको अलिकति समझदारी नभएको जस्तो जो देखिएको छ, यो देखिएपछि दृष्टिगोचर भएपछि नै हामीले
दृष्टिकोण बनेको, दृष्टिपात भएको त्यसपछि
दृष्टिपात भएको हो होइन। भनेपछि यसलाई यसरी बुझौँ। जहाँसम्म हाम्रो भूमिका छ, हामी त पार्टीभित्र कुनै पनि प्रब्लमहरू आउँदाखेरि कन्सल्टेसनबाट सेयरिङ गरेर एकअर्काका कुरा सुनेर बुझेर त्यसलाई समाधान गर्नुपर्छ भन्ने पक्षमा हो एउटा यो। दोस्रो तपाईँले जुन सोध्नु अघिल्लो अंश के थियो, अघिल्लो अंश के सोध्नुभयो?
सधैँ विद्याजीको राजनैतिक भविष्य भनेको
राइट, मैले बुझेँ। त अब यसमा तपाईँले जुन भन्नुभयो त्यो पनि अलिकति अवमूल्यन भयो कि केपी ओलीजीको कृपाले भन्ने त्यस्तो होइन। त्यस बेला राष्ट्रपति जब एमाले पाउने स्थिति बन्यो, हामी लिडरसिपको कोर टिम बसेर परामर्श गरेका थियौँ। गर्दाखेरि माधव नेपाल तत्पर हुनु भएन, झलनाथजी तत्पर हुनु भएन। त्यस्तो अवस्थामा स्वाभाविक छ एउटा उपाध्यक्ष, पार्टीको उपाध्यक्ष रहनुभएको, एउटा पोलिटिकल हिस्ट्री राम्रो भएको
सुभाष नेम्बाङजीको झन् प्रबल सम्भावना थियो भनिन्थ्यो अन्तिम अवस्थासम्म पनि।
होइन, त्यस बेला थिएन। कुरा उठेकै यतिको मात्रै हो होइन। कुरा उठ्यो, सुभाषजी त त्यस बेला सभामुखै हुनुहुन्थ्यो, त्यस बेला सभामुख हुनुहुन्थ्यो। त्यस कारणले विद्याजीको कुरा उठेको हो। विद्याजीको कुरा उठेपछि पछि छलफल परामर्श भएर उहाँ तत्पर पनि हुनुहुन्न थियो सुरुमा, किनभने उहाँ मेन्टली तयार पनि हुनुहुन्न थियो। पछि जब सरसल्लाह भएपछि कोही सिनियर नेता तत्पर नभइसकेपछि उहाँले जिम्मेवारीमा जानुपर्ने अवस्था आएको हो।
त्यही त मैले चाहिँ त्यो कहाँबाट असन सकिएर भोटाइटी सुरु भयो, कुन एउटा त्यस्तो बिन्दु हो? किनभने पार्टीको सदस्यता पनि नवीकरण गरिसक्नु भएको छ, अहिले भर्खरै मात्र किचलो झिके जस्तो गरियो। त्यो नवीकरण गरिएको अध्यक्षको स्वीकृति सम्मति बेगर त सम्भव हुँदैन एमालेमा, झन् आजको एमालेमा, ओलीको नेतृत्वको एमालेमा। अनि अहिले चाहिँ कसरी यस्तो खटपट भयो कि एकअर्का बीचमा पत्रकार सम्मेलन गर्नुपर्ने, कटाक्ष गर्नुपर्ने, सार्वजनिक रूपमा आरोप प्रत्यारोपण गर्नुपर्ने, जबकि राष्ट्रपति हुँदा मात्रै होइन त्यस पछाडि पनि कम्तीमा 10वटा भेट भएको छन् दुईजना बीचमा।
त्यही तपाईँले जुन अल्मलिएर कुरा गर्नुभयो नि, अब म भन्दैछु, हामी तपाईँ जसरी अल्मलिएर जिज्ञासा राख्दै हुनुहुन्छ, त्यो अलमलको स्थिति हामीमा पनि अलिअलि छ।
मैले कसरी अल्मलिएँ त?
हामीसित पनि प्रश्न के यत्रो उहाँहरू भेटघाट गरिरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो, यो के भयो होला, किन भयो होला भन्ने पार्टीभित्रका आम साथीहरूलाई पनि परेको छ।
जबकि मैले विद्या भण्डारीलाई 1.5 वर्ष अगाडि, 2 वर्ष अगाडि अन्तर्वार्ताका क्रममा पटक पटक भेट्दाखेरि उहाँको मुखर पनि र पृष्ठभूमिमा पनि राजनीतिको सक्रिय रूपमा आउने उहाँको चासो पनि थिएन, उद्देश्य पनि थिएन।
र उहाँलाई त्यो राजनीतिको फेरि पुनर्आगमनको चस्का पनि स्वयं अध्यक्षले दिनुभएको, जहाँसम्म मैले मेरो बुझाइ गलत छैन भने
मैले यसमा के भन्नु र?
त्यसमा खण्डन गर्नु पर्यो, होइन भने मौनम स्वीकृति लक्षणम।
होइन, अब उहाँहरू दुईजना बिचको कुराको बारेमा मैले आधिकारिक ढङ्गले यस्तो त्यस्तो भनेर के भन्नु र?
अब अर्को चरणमा प्रवेश गरौँ। सामान्यतया राष्ट्रपति भइसकेको पात्र, मैले यसमा नैतिकताको प्रश्न मात्रै गरेँ, संविधानले छेकेको छैन, न त सभामुख हुनलाई न त राष्ट्रपति हुनलाई। हाम्रा तपाईँको सम्माननीय भइसकेका पदमा प्रधान न्यायाधीशलाई भनेकै छ, उहाँले अरू यो यो जिम्मेवारीमा पाउनुहुन्छ नत्र पाउनुहुन्न भनेर भनेकै छ। राष्ट्रपतिको हकमा त्यो नभनेपछि उहाँहरू पाउनुहुन्छ कानुनी रूपमा, वैधानिक रूपमा, राजनैतिक रूपमा, प्राविधिक रूपमा।
के न्यायाधीशहरूलाई के भनेको छ?
होइन, न्यायाधीशलाई त निश्चित भनेको कुनै संवैधानिक आयोगहरूमा भन्नु के अरे त्यसको प्रावधानमा के भनेको छ भने कुनै न्यायिक आयोगमा अथवा राष्ट्रिय मानवाधिकार आयोगमा बाहेक अन्यत्रतिर नियुक्त नपाइने भनेको छ नि। तर राष्ट्रपतिको हकमा पाइन्छ। तर पाउने हुँदाहुँदै पनि फेरि पनि राजनीतिको सक्रिय ठाउँमा उभिएपछि त यो प्रणालीलाई, यो पद्धतिलाई, यो गणतन्त्रलाई, यो रूपान्तरणलाई अवमूल्यन गरे जस्तो लाग्दैन?
मलाई यसमा चाहिँ अलिकति मेरो आफ्नो केही पृथक दृष्टिकोण पनि छ। जस्तो भनौँ, एउटा दलीय प्रणाली अन्तर्गत कोही मान्छे कुनै पदमा बसेको जिम्मेवारी लिएको व्यक्ति गयो, कुनै त्यस्तो पदमा राष्ट्रपति, उपराष्ट्रपति या अरू कुनै पदमा गयो, त्यो त्यहाँ जानु भनेको पार्टीले त्यस बेलाको आवश्यकता हेरेर जिम्मेवारी तोक्यो, निश्चित विशेष जिम्मेवारी दियो, उसले योग्यतापूर्वक जिम्मेवारी पुरा गर्यो। त्यो जिम्मेवारी पुरा गरिसकेपछि उसको अवस्था त बदलियो। त्यो अवस्था बदलिसकेपछि जस्तो भनौँ, हाम्रो देशमा त संवैधानिक राष्ट्रपति हो, संवैधानिक राष्ट्रपति भए कुनै कार्यकारी हैसियत पनि हुँदैन। त्यस्तो अवस्थामा त्यो कार्यकाल पुरा गरिसकेपछि ऊ आफ्नो ठाउँमा फिर्छ भने ऊ आफ्नो मातृ पार्टीमा, आफू सुरु हुर्किएको जन्मिएको पार्टीमा ऊ चाहिँ अगाडि जान पाउँछ कि पाउँदैन, सदस्य भएर बस्न पाउँछ कि पाउँदैन, सदस्यता लिन पाउँछ कि पाउँदैन भन्दा मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यो कुनै नैतिकताको प्रश्न होइन, यो चाहिँ पाइन्छ। जस्तो भनौँ,
होइन, प्रश्न नैतिकताको मात्रै भयो, अरू राजनीतिक प्रश्न होइन, संवैधानिक प्रश्न होइन।
मलाई नैतिकताको प्रश्न पनि के आधारमा नैतिक प्रश्न भनेर भन्नु? हिजो गए, हिजो यदि नैतिकताको प्रश्न चाहिँ कति बेला हुन्थ्यो भने त्यहाँ गएको बेलामा उसले आफ्नो परिभाषित जिम्मेवारीभन्दा हिजोको पूर्व जिम्मेवारीलाई नै झलझली सम्झेर त्यस किसिमको गतिविधि गर्यो भने नैतिकताको प्रश्न त्यहाँ उठ्थ्यो। तर उहाँले त्यस्तो नगरेर आफ्नो कार्यकाल पुरा गरिसकेपछि उहाँ फिर्नुभयो। फिरिसकेपछि म आफ्नो पुरानो घरमा म जोडिन चाहन्छु, आउन चाहन्छु भन्दाखेरि यो कुन नैतिकतालाई कसरी बुझ्ने?
राष्ट्राध्यक्ष भइसकेको पात्र त्यहाँ एमाले पनि व्याख्या गरेको छ नि, परम अधिपति भएको, सर्वमान्य नेता भएको, होइन, यी परिभाषाहरू उसका छन्। त्यही पनि पूर्व राष्ट्राध्यक्ष भन्ने पहिचानबाट चिनिनु कि अमुक पार्टीको कार्यकर्ता हुन्छु अथवा पूर्व उपाध्यक्ष भन्ने चिनारीबाट म चिनिन्छु भन्नु राम्रो त?
होइन, यसमा यस्तो नि, पूर्वको कुरा पूर्व नै हो, पूर्वमै चर्चा गरिने भयो, होइन? पूर्वको प्रसङ्ग आउँदा चर्चा गरिने भयो, वर्तमानको चर्चा वर्तमानमा जे छ त्यहीँबाट चर्चा गरिने भयो। पूर्वलाई वर्तमानमा किन छासमिस गर्नु, वर्तमानलाई पूर्वमा किन छासमिस गर्नु? पूर्वको बेला पूर्वकै कुरा हो।
पूर्वै भए पनि त त्यो देशको संवैधानिक नै सही पहिलो वरीयताको पद हो,
तर मलाई के लाग्छ भने नि, पहिलो वरीयताको पद त्यो कालखण्डको लागि हो, सधैँभरि पहिलो वरीयता त हुन सक्दैन। अहिले कुरा गर्ने भने
होइन? त्यसो त हामी कहाँमा प्रधानमन्त्री भइसकेका पात्र पछि राजदूत पनि भएको छन्, मातृका कोइराला स्वयं त्यसको उदाहरण हुनुहुन्छ, होइन? 8 सालमा प्रधानमन्त्री भएको, 19 सालमा अमेरिकाको राजदूत हुनुभयो, होइन? परराष्ट्र मन्त्री भइसकेको शैलजा आचार्य राजदूतका लागि नियुक्तका लागि जानुभयो। यस्ता उदाहरण त छन्, विदेशमा पनि छन्, तर त्यो राम्रो अभ्यास हो कि होइन भन्न खोजे।
मलाई व्यक्तिगत रूपमा लाग्ने चाहिँ दलीय प्रणालीमा दलले नै आफ्नो योजनामा निश्चित मान्छेलाई त्यो पदमा पठाउँछ, त्यो जिम्मेवारीमा पठाउँछ, त्यो जिम्मेवारी योग्यतापूर्वक पुरा गर्नको लागि उसले सहयोग पुर्याउँछ। त उसले त्यो जिम्मेवारी पुरा गरिसकेपछि आफ्नो पूर्व ठाउँमा म फेरि आउँछु भनेर म त्यसको सदस्य बन्छु भन्दाखेरि नैतिकताको प्रश्न लाग्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्दैन।
भोलिदेखि यसले नजिर कस्तो बस्छ भन्ने हो क्या हाम्रो चासो चाहिँ।
नजिर के बस्छ र? मान्नुहोस् कोही गयो, कोही आउनु व्यक्तिको चाहना छैन भने आउँदैन, चाहना छ भने आउँछ। अब रामवरण पहिलो राष्ट्रपतिलाई उदाहरण दिएर 80 वर्षको भइसक्नुभयो रामवरणजी, आउनु मन लागेन होला, आउनु भएन। कोही म मेरो उमेर छ, म क्रियाशील हुन चाहन्छु, म मेरो पार्टीमा जोडिन चाहन्छु भन्ने बित्तिकै के नैतिकताको प्रश्न हुन्छ? मलाई नैतिकताको परिभाषा बुझ्न कठिन भइरहेछ क्या।
होइन, योले राम्रो बहस किन सिर्जना गरेको छ भने राष्ट्रपति उपराष्ट्रपति भइसकेर पनि फेरि सक्रिय राजनीतिमा आएपछि चाहिँ कि त एउटा निश्चित उमेर पश्चात फेरि सक्रिय नहुने गरी राष्ट्रपतिमा पुर्याउने हो कि अथवा गैर राजनीतिक पात्रलाई पठाउने हो कि भन्ने त्यसरी घोत्लिन चाहिँ सहयोग गर्ला।
हो, राइट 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 हो। त्यसमा यो बहसले नराम्रो मात्रै गर्दैन, धेरै राम्रा निष्कर्षमा पुर्याउनको लागि पनि सहयोग पुर्याउन सक्छ। तपाईँले अहिले भने जस्तै राष्ट्रपति हुनको लागि निश्चित उमेरको कुरा जो अहिले संविधानमा व्यवस्था छ त्यो अझै अपुग छ कि संविधान संशोधनको बेला ख्याल गर्नुपर्छ कि, अथवा गइसक्यो त्यस्तो पदमा गइसकेको चाहिँ फेरि पार्टीमा आफ्नो पूर्व पार्टीमा पनि सदस्य हुन नपाउने भनेर किटानै गर्नुपर्छ कि, अथवा के के हो। एउटा नयाँ ठाउँमा त हामीलाई पुर्याउँछ, यो नराम्रो मात्रै छैन, यसले नयाँ निष्कर्षमा उन्नत चेतनाका साथ नयाँ निष्कर्षमा पुग्ने ठाउँमा पनि पुर्याउन सक्छ जस्तो लाग्छ मलाई।
जसरी विद्यादेवी भण्डारीको राजनीतिको पुनरागमनका विषयमा एमाले भित्रमा प्रशंसा र विरोध दुइटै छ, बाहिरतिर कङ्ग्रेसमा चाहिँ एकमुखले विरोध छ। अझ शेरबहादुर देउवाकै कारणले चाहिँ केपी ओलीले यसलाई रोक्नु भयो भनेर भनिन्छ होइन, एउटा जुन एउटा बहुचर्चित बैठक थियो त्यस पछाडि, त्यसमा तपाईँको टिप्पणी के छ?
मेरो टिप्पणी केही छैन, मैले सुन्दैछु अलिअलि। अब यसका अन्तरकुन्तरहरू हाम्रो कतिपय कुराहरू हाम्रो जस्तो देशमा कहीँ पनि एउटा घटना त्यो युनिटमा मात्रै सीमित हुँदैन, त्यसका अन्तर सम्बन्धहरू धेरै ठाउँमा हुन्छन्, कति देखिने कति नदेखिने, कति भित्रका कति बाहिरका थुप्रै हुन्छन् भनेर चर्चा हुने गर्छ होइन। अब यो प्रसङ्गमा पनि कसका इन्ट्रेस्टहरू के के छन् त्यो आउने दिनमा खुल्दै जाला, तर मैले पनि फाटाफुट्टो सुनेको छु, यसमा मेरो खास अहिले केही भनाइ छैन।
त्यसको त सोझो अर्थ के हो भने एक वर्ष पछाडि स्वाभाविक रूपमा शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री दिइने भनिएको थियो। विद्याजी यता सक्रिय भए पश्चात यहाँको शक्ति सन्तुलन फेरिएला र त्यो आफूले पूर्ववत रूपमा पाउँछु भन्ने दाबीमा प्रश्न उठ्ला भनेर।
खोइ के के हो तपाईँहरू त्यसमा खोतल्नुहोस् न,
हाम्रो कामै त्यही खोतल्ने हो नि।
त्यही त खोतल्दा अरू पनि लाभान्वित हुन्छन्, हामीहरू पनि लाभान्वित हुन्छौँ।
सबभन्दा ठुलो खुसी चाहिँ एकीकृत समाजवादी र माओवादी वृत्तमा देखिन्छ विद्याजीको सक्रियतामा।
यो खुसी र दुखी भन्ने खालको कुरो होइन, यो त होल एज ए पोलिटिकल मुभमेन्टमा या कम्युनिस्ट मुभमेन्टमा देखा परेको एउटा परिघटना हो। यसले पुर्याउने नोक्सान, यसले पुर्याउने दिने फाइदा दुवै साइड हुनसक्छ होइन। त्यसैले को रमाउने खुच्यौँ भनेर भन्नुपर्ने, कोही अतिरिक्त दुखित हुनुपर्ने कुरो होइन। यो हाम्रो मुभमेन्टसित गाँसिएर पैदा भएको प्रसङ्ग छ, यसलाई हामीले अनुभव र शिक्षा राम्रो ढङ्गले लिन सक्नुपर्छ।
खुच्यौँ र रमाइलो दुइटै गरिरहेछन्। खुच्यौँ यसर्थ गरिरहेका छन् कि आफैले अगाडि सार्नुभएको विद्यादेवी भण्डारी चाहिँ प्रतिस्पर्धी मात्रै होइन, चुनौतीको पहाड बनेर उभिनुभयो ओलीजीका अगाडि। अनि माधवजीहरू त यसै पनि खुचिङ भन्ने नै हुनुभयो, आफूलाई पार्टीबाट गलायत त्यागेको मान्छे तिमी पनि प्रश्नको घेराभन्दा माथि रहेन रहेछौ आफ्नै पार्टीमा भनेर त्यसरी खुच्यौँ। अनि खुसी चाहिँ किन हुनुभयो भने हिजो पनि कुनै न कुनै रूपमा प्रत्यक्ष परोक्ष ढाडस चाहिँ विद्यादेवी भण्डारीको थियो दुईटा पार्टी एक हुन अथवा त्यो पार्टीलाई एक कायम गर्नका लागि। त्यसैले फेरि त्यस्तै सुन्दर दिन आउने हो कि भन्ने स्वप्नका कारणले
यो मलाई चाहिँ के लाग्छ भने कुनै घटना विशेषबाट यो अस्थायी रूपमा टेम्पोररी हिसाबले प्रतिक्रियारत हुनु चाहिँ यो उचित हुँदैन भन्ने लाग्छ। किनभने यसका दीर्घकालीन इम्प्याक्टहरू के के हुन्छन् त्यसमा चाहिँ हाम्रो ध्यान जानु जरुरी छ, त्यो एमाले भित्र पनि बाहिर पनि।
होइन। कुन चाहिँ सुविचारित र दीर्घकालीन निर्णय हाम्रामा हुन्छन् र सबै अल्पकालीन त हुन्छन् नि, तत्क्षण।
फेरि सोलो डोलो निष्कर्षमा नपुग्नुहोस् न, सम्मै त्यस्तो मात्रै हुन्थ्यो भने त हामी यो ठाउँमा हामी हुने थिएनौँ नि।
हामी कुन राम्रो ठाउँमा छौँ र अहिले?
कम्पेरिटिभ यो त तपाईँले सेन्ट पर्सेन्टमा किन हिसाब खोज्नुहुन्छ, पर्सेन्टेजमा खोज्नुहोस् न।
होइन, तुलनात्मक रूपमै पनि हामी राम्रो ठाउँमा छौँ र जति हुनुपर्ने सन्तोक गर्ने ठाउँमा छ र
हामी राम्रै नभएका भए यो ठाउँमा कसरी हुन्थ्यौँ त, उहिले सकिन्थ्यौँ।
जो जसलाई आनन्द छ, जो जसलाई मग्नता छ उसलाई राम्रो छ नि।
सवाल आनन्द र मग्नताको होइन, सवाल परिणामको हो।
त्यही परिणामकै कुरा त गरे त।
परिणाम पनि पर्सेन्टेजमा हेर्नुहोस्।
तथ्याङ्क रूपमा हाम्रा एक तिहाई मान्छेहरू नेपालमा बस्न सक्ने अवस्था छैन भन्छन् होइन। मेरो छोरो हुर्किँदैछ, ऊ कता जाला, तपाईँका छोरा नाति अरू कोयौँकाहरू उच्च राजनीतिक तहका, उच्च प्रशासनिक तहका, उच्च सुरक्षा तहका मान्छेका छोरा नातिहरू त यहाँ बस्न सकिँदैन भनेर भन्दैछन्, अरूको त के कुरा गर्नु?
एउटा कुरा तपाईँ जस्तो विश्लेषण, तपाईँहरू जस्तो विश्लेषण गर्ने साथीहरूलाई म के आग्रह गर्छु भने यो बाहिर जाने कुरालाई निरपेक्ष ढङ्गले यो हामी एउटा कोणमा उभिएर मात्रै कुरा नगरौँ। ठिक छ, त्यसमा तपाईँले उठाउन खोजेको पक्ष पनि होला, यहाँको कनी अनिश्चितता, अस्थिरता आदि इत्यादि, डेलिभरीमा समस्या, सुशासनमा केही समस्या, यस्ता कुरा पनि होलान्। तर मान्छेहरू बेटर अप्सनको लागि मान्छेहरू त आज मात्रै होइन, धेरै पहिलेदेखि दुनियाँका हरेक देशका नागरिकहरू यो ठाउँबाट त्यो ठाउँ, खास गरी युवाहरू वर्किङ फोर्स जुन हो त्यो वर्किङ फोर्स जाने आउने गरेको छ।
तपाईँले खोजे जस्तो त्यो चाहिँ प्रतिशतमा हेर्नुपर्छ के।
त्यही त बुझेँ कि
संसारको सालाखाला अहिले पनि 8 अरब मान्छेमध्ये 32 करोड मान्छे देश बाहिर छन्, त्यो भनेको 4% हो। हाम्रा 30 देखि 35% बाहिर छन्।
ठिक छ नि त। कुनै देशमा प्रतिशत त्यसको अनुपातमा अलि धेरै होला, के के तत्कालीन घटनाहरूले पनि प्रभावित पारेको हुनसक्छ, तर त्यसलाई नै एउटा मानक बनाउनु हुँदैन,
जे होस्, यो क्रम बढेको बढै जानु, 2000 हामीले 56 देखि गइदिइरहेछ नि त, 56 देखि हामीले राहदानी जारी गरेको 25 वर्षमा यस्तो अवस्था आयो, अबको 25मा कहाँ पुग्ला भन्न खोजेको के।
बढेको बढै जानु हुँदैन, उचित हुँदैन। ठिक छ, ठिक छ। होइन, एउटा त के हो भने यहाँनिर कतिपय हाम्रो यो डेलिभरीका के केही समस्याहरू हुन सक्छन्, सुशासनका मामलामा केही प्रब्लमहरू हुन सक्छन्, यस्ता खाले कुराले पनि होला। र एक खालको चाहिँ बेला बेलामा निश्चित खाले मिसन अन्तर्गत निश्चित खाले विषयमा केन्द्रित भएर हावाहरू चल्ने गर्छन्, त्यो हावाको प्रभाव पनि हुनसक्छ। तर हाम्रा साइडमा भएका कमजोरीहरू हामीले सच्याउनुपर्छ, मुलुकले सच्याउनुपर्छ, मुलुक चलाउने नेतृत्व गर्ने पोलिटिकल लिडरसिपले त्यसमा ध्यान दिनुपर्छ।
हाम्रा हुने घटनामा भित्र बाहिर भनेर अघि कुरा गर्नुभयो नि, यसको चाहिँ जसरी कङ्ग्रेसको वृत्तमा, समाजवादीहरूमा, माओवादीहरूमा चर्चा चल्यो नि, त्यस्तै यसको भूराजनीतिको वृत्तमा पनि यसका कारणहरू अर्थ्याउनेहरू छन्। चीनले विद्या भण्डारी मार्फत चाहिँ वाम एकता गर्न दबाब र प्रभाव बढाएपछि त्यसलाई काउन्टर दिन भारतले एक वर्ष पछाडि प्रधानमन्त्रीको भ्रमणको निम्तो दियो।
मलाई त्यस्तो लाग्दैन। भन्नेहरूका कतिपय उडन्ते कुराहरू मैले के पनि सुनेको छु भने यो प्रसङ्गभित्र भारतको हात छ भन्ने उडन्तेहरू पनि मैले सुनेको छु। त्यस कारणले यस्ता बाहिर चलेका हल्लाको पछाडि हामी लागेर के हो भनेर चाहिँ जानु हुँदैन। तर स्वाभाविक छ, यो चाहिँ आज विश्व परिवेशमा घट्ने कुनै पनि घटनाहरू अन्तर सम्बन्धित हुन्छन् भन्ने प्रसङ्गमा मैले अघि भने हो।
होइन, यो चीनको अग्रसरता भन्ने त छिपेको छैन नि।
चीनको अग्रसरता मैले चीनलाई बुझेअनुसार कस्तो हो भने चीन कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप गर्छ भन्ने लाग्दैन, यो मेरो विश्वास हो। उसले चाहिँ जहिले पनि आफ्ना अनुभवहरू यस्ता छन्, अरूको देशमा काम लाग्छन् भने सिक्नुहोस्, होइन भने काम नलाग्न पनि सक्छन् भन्ने एउटा बडो मोडेस्टीका साथ उनीहरू प्रस्तुत हुन्छन्। कहिले पनि अर्काको मामलामा, आन्तरिक मामलामा हस्तक्षेप गर्ने चिनिया पोलिसी मैले देखाएको छैन, मैले अनुभव गरेको छैन। जहिले पनि उनीहरू अब हामीहरूसित नै भेट हुँदा, हाम्रो पार्टीसित द्विपक्षीय कुराकानी हुँदा, हामी चीन भ्रमणमा जाँदा या चिनिया नेताहरू यो ठाउँमा आउँदा उनीहरूले भन्ने नै यही हो, भन्ने मात्रै होइन, गर्ने पनि यही हो।
त्यो दुईटा पार्टी एकता हुँदा त्यसमा धेरै पटक त्यो पहिरो जान आँट्दाखेरि कयौँ पटक यहाँकी राजदूतले त्यो पहिरो छेक्नका लागि बाँध बाँध्न कति प्रयत्न गरेको छ, मुखर रूपमा थाहा छ।
होइन, त्यो बडो रोचक ढङ्गले निश्चित निश्चित ठाउँबाट सञ्चालित मिडियाहरू बडो आकर्षक ढङ्गले परिचालित भए। त्यस बेला मैले पनि फाटोफुट्टो देखेको हुँ।
सी विचारधाराको प्रशिक्षणमा आफै सहभागी हुनुभएको तपाईँ।
सी विचारधारा होइन, त्यो पनि तपाईँको बुझाइ अलिकति म सच्याउन चाहन्छु, माफ गर्नुहोला। के भएको भने म त्यस बेला नेकपा एमालेको पार्टी स्कुल विभाग प्रमुख थिएँ र त्यस बेला हामीले संसारभरिका विभिन्न पोलिटिकल पार्टी, कम्युनिस्ट पार्टी या प्रोग्रेसिभ पार्टी या डिप्लोमेटिक रिलेसन भएका पार्टीहरूसित हाम्रो अनुभवको आदान प्रदान गर्नुपर्छ भन्ने विषय अन्तर्गत हामीले यो कामको थालनी गरेका थियौँ। त्यसमा चिनिया क्रान्तिका, चिनिया परिवर्तनका, चिनिया जुन सी विचारधारा भनेर भनेका छन् त्यसका के हो त त्यो कुरा सुन्यौँ। हामीले हाम्रो जनताको बहुदलीय जनवादको बारेमा कुराहरू सेयर गऱ्यौँ। तपाईँ हामीलाई एउटा यस्तो खालको समस्या देख्छु मैले, हामीले चिनिया नेताहरू उपस्थित भएको ठाउँमा हाम्रो सिद्धान्तको, हाम्रो कार्यक्रमको व्याख्या गरेको, हाम्रो पृष्ठभूमिको व्याख्या गरेको त्यसको आधार र पृष्ठभूमिको बारेमा बताएको कुराप्रति जानकारी छैन या जानकारी भए पनि चर्चा गर्न मन लाग्दैन। तर उनीहरूले आफ्नो कुरा भन्यो भनेपछि जम्मै हामीलाई इम्पोज गर्यो भन्ने हामीलाई पर्छ।
त्यो सी विचारधाराको प्रशिक्षण थियो त, किन थिएन?
प्रशिक्षण होइन, गलत हो। त प्रशिक्षण नभन्नुहोस्। चिनिया कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीका मान्छेले उनीहरूले के गरे भने आफ्नो अनुभव सुनाए, हामीले हाम्रो अनुभव सुनायौँ। हामीले हाम्रो अनुभव जनताको बहुदलीय जनवाद अन्तर्गत हामीले अभ्यास गर्दा के के कुरा प्राप्त गऱ्यौँ, हामी किन यो बाटो हिँड्न चाहन्छौँ भनेर हामीले बतायौँ। उनीहरूले सुने, उनीहरूले हाम्रा कतिपय आज चिनिया जस्तो चिनियाहरू पनि हामीले साँच्चै भन्ने हो भने दम्मपूर्ण लाग्न सक्छ। जनताको बहुदलीय जनवाद भनेको आफ्नो देशमा मार्क्सवादलाई आफ्नो देशको विशिष्टतामा प्रयोग गरेर विकसित गर्नुपर्ने विचार हो भन्ने खालको कुरा अगाडि सारेका छौँ। हामीले जनताको बहुदलीय जनवाद भनेको मार्क्सवादलाई नेपालको विशिष्टतामा प्रयोग गर्दा विकसित भएको विचार भनेका छौँ। उनीहरूले त्यही कुरा भन्छन्, मार्क्सवादलाई चिनिया विशिष्टतामा प्रयोग गर्दा विकसित भएको विचार विचारधारा भन्छन्। भनेपछि त हामी हाम्रा आफ्ना आफ्ना कुरा भन्दैछौँ।
यो कुरा मैले भने होइन, त्यति बेलाका छापाका मात्रै कुरा गरे होइन। अघिल्लो साता सुरेन्द्र पाण्डेजीलाई नै स्वयं सोद्धा त्यो जे भयो त्यो गलत भयो, त्यो गर्नु हुँदैन थियो भनेर उहाँले भन्नुभएको छ।
उहाँले होइन, उहाँले के भन्नुभयो म जान्दिनँ। म त्यस बेलाको प्रमुख जिम्मेवार व्यक्ति, म त्यही त, म त्यही जिम्मेवार भएकोले म तपाईँलाई जवाब दिँदैछु।
त्यही जिम्मेवार भएकाले त भनेको त तपाईँलाई।
कुरो के हो भने त्यस बेला भएको कुरा यही हो र हामीले कुनै त्यहाँबाट सिक्न खोजेको भन्दा संसारका विभिन्न देशका, म त भन्छु बीजेपीको कुनै त्यस्ता यो थिङ्क ट्याङ्कवाला छन् भने त्यो थिङ्क ट्याङ्कका मेकानिजमसित बसेर हाम्रा कतिपय कुराहरू हामीले सेयर गर्नुपर्ने हुन्छ। के फरक पर्छ? त्यो अनुभवहरू लिनलाई केही फरक पर्दैन। त चिनिया कम्युनिस्ट पार्टीको थिङ्क ट्याङ्क पार्टी स्कुलसित सम्बन्धित छ, थिङ्क ट्याङ्कहरू छन्, उनीहरूसित सेयर गर्छौँ। भारतका कतिपय पोलिटिकल पार्टीका त्यस्ता संरचनाहरू छन् भने त्यसबाट सिक्छौँ। यो त कुनै अनौठो कुरो भएन नि।
सन्दर्भ भूराजनीतिको सन्दर्भबाट आएको हो। पूर्व राष्ट्रपति विद्या भण्डारी चीन जाँदाखेरि राजकीय सम्मान प्राप्त हुनु, त्यसबाट आए लगत्तै विभिन्न प्रदेशहरूको भ्रमण गर्नु र त्यस पछाडि पार्टीमा प्रवेश गर्छु भनेर मुखर रूपमा बोल्नु, यो समयका विभिन्न थोप्लाहरूलाई डोरो डोरो बान्नु त, धागो बान्नु त
त्यो थोप्ला जोड्ने पनि अलिकति कसरत भयो तपाईँको। त्यो कस्तो भन्नु होला भने विद्या भण्डारी मैले थाहा पाए अनुसार चीन जानुभन्दा पहिलेदेखि नै विभिन्न ठाउँमा कार्यक्रममा मदन भण्डारी फाउन्डेसनको नाममा या अरू सोसल कामहरूमा विभिन्न ठाउँमा जाने गर्नुभएको थियो एक। दोस्रो कुरो चीनबाट आएपछि उहाँ पूर्वतिर जानुभएको त्यो चाहिँ हो तपाईँको झापा या मोरङ या कोशी प्रदेश अन्तर्गत पनि उहाँ त्यस बेला चीनबाट आएपछि जानुभएको मलाई थाहा छ। त्यहाँबाट एउटा त यहीँ अलिकति मिलाउनु पर्यो के भने चीन जानुभयो, चीन गएर फिरेपछि अनि देशव्यापी भ्रमण सुरु गर्नुभयो भन्ने यदि त्यो निष्कर्ष स्थापित गर्नुहुन्छ भने त्यो अलिकति मिलेन भन्न खोजेँ मैले। त्यो चाहिँ उहाँ पहिलेदेखि नै हिँडिरहनु भएको थियो, चीन गएर आएपछि पूर्वतिर जानुभएको हो, यो चाहिँ साँचो हो है। एउटा कुरा यो अलिकति थोरै मिलाउनु पर्यो भन्न खोजेँ। दोस्रो, चाइनिजहरूले राजकीय सम्मान उहाँको जे नेपाल सरकारले उहाँको एउटा प्रोटोकल जुन छ, जुन हैसियत छ, जुन पोजिसन छ, त्यो पोजिसनको बारेमा त चिनियाहरू पनि सचेत छन् नि। प्रोटोकलको बारेमा त्यसलाई मेन्टेन गर्नुपर्छ भन्ने बारेमा कतिपय मामलामा उनीहरू एकदमै सचेत छन् र त्यो कुरालाई ध्यान दिन्छन्। तपाईँ भन्नुहोस्, एउटा पूर्व राष्ट्रपतिलाई त्यहाँको सिटिङ उपराष्ट्रपतिले सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, के ठुलो कुरा भयो? त्यो कुरा होइन, त्यही त राम्रो।
त्यही त राम्रो भयो भन्न खोजेको त
म जाँदा पनि त्यही, म पनि गएको थिएँ, म जाँदा पनि त्यहाँको चाहिँ आइडिसिपिसीको चाहिँ प्रमुखले भेट्नुभयो, कुराकानी गर्नु, द्विपक्षीय कुराकानी भए। त यो त उनीहरू प्रोटोकल मेन्टेन गर्छन्, यसलाई अन्यथा मान्नु हुँदैन। मेरो एकदम विश्वास के हो भने चिनियाहरूले अनावश्यक अर्काको देशमा हस्तक्षेप गर्ने कुराहरू गर्छन् भन्ने अहिलेसम्म मैले बुझेको छैन।
होइन। मेरो प्रश्नको सार के भने उहाँ जानुभयो, राजकीय सम्मान दिनुभयो, यहाँ डुल्नुभयो, यिनीहरू त खालि घटनाहरू मात्रै भए, यिनीहरू त साधन भए। मैले साध्य के सोध्न खोजेको भने कुनै न कुनै रूपमा आफ्नो विचारधारा चाहिँ अरूतिर फैलियोस् भन्ने अमेरिकी धुरीले पनि चाहन्थ्यो, रुसी धुरीले पनि चाहन्थ्यो, त्यो शीतयुद्धको कुरा भयो। आज पनि चीनले त्यो किसिमको सदाशयता सदिच्छा राख्छ, पार्टी पार्टी बिचमा तपाईँहरूको सम्बन्ध पनि छ र मुखर रूपमा उसले भन्ने गरेको पनि छ। त्यसैले अहिलेको विद्याजीको अग्रसरता पनि कतै त्यहाँबाट त होइन मात्रै भने हो।
त्यही त तपाईँले मात्रै भन्नुभयो ठिकै छ कि, मेरो चाहिँ खालि यसमा त्यो मात्रैमा मैले के जोड्न खोजेको भने त्यसमा त्यसको सम्बन्ध छ भन्ने होइन। फर्मल भिजिट गर्नुभयो, फर्मली उनीहरूले welcome गरे, उनीहरूले सम्मान गरे, त्यो एकदम नेचुरल स्वाभाविक कुरा हो। त्यस कारणले त्यसलाई अन्यथा ठान्नुपर्छ जस्तो लाग्दैन।
करिब एक महिना अगाडि केपी ओलीजीले म झोले हुँ भन्नुभयो, त्यस लगत्तै सबभन्दा छिटो म झोले हुँ भनेर तपाईँले पनि लेख्नुभयो। अब चुनावमा यो झोलेहरू भन्दै पार्टी चुनाव माग्न जाने, भोट माग्न जाने,
यसमा मेरो पार्टीको अध्यक्षले म झोले हुँ भन्दा कस्तो कुरा भएको थियो भने यी झोले हुन् भन्ने अनेक ढङ्गले बाहिर कुरा आइरहेको थियो। त हामी निश्चित विचारहरू देशको स्वाधीनता, स्वाभिमान, स्वतन्त्रताको पक्षमा खडा हुने, हामी त्यो विचार बोकेर हिँड्ने र संविधानको सर्वोच्चता, कानुनको शासन, विधिको शासनलाई मान्ने त्यो विचार बोक्ने, एउटा चाहिँ व्यङ्ग्यात्मक, एउटा प्रतीकात्मक ढङ्गले भनिएको कुराप्रति त्यसलाई गीत गाउनु पर्ने जरुरी छैन। त्यो किनभने हो मैले पनि मेरो अध्यक्षले भन्नुभयो भन्ने मात्रै
अरूले गीत गाएको होइन, तपाईँहरूले त ठुलो माग लाएर घन्काउनु भयो, आफै आफै म झोले हुँ भन्नुभयो।
होइन, हामीलाई धेरैले भनिरहेको हुनाले हामीले जवाब दिने हिसाबले पनि त्यो कुरा भनेको हो। हामी त्यो विचार बोक्ने, त्यो उद्देश्य राख्ने, त्यो विचार बोक्ने, हामी कुन विचार बोक्ने, कस्तो विचार बोकेको झोला भन्दा यस्तो विचार बोकेको झोला बोकेर हिँड्ने हौँ भनेर भनेको। म अहिले पनि भन्छु तपाईँको कार्यक्रममा, हो हामी झोले कुन झोले भन्दा देशको स्वाधीनता, स्वाभिमान, स्वतन्त्रताको पक्षमा उभिने त्यो विचार बोकेर हिँड्ने झोले, संविधानको सर्वोच्चता, कानुनको शासनलाई, विधिको शासनलाई मान्ने झोले, लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा दृढतापूर्वक उभिने त्यो विचार बोक्ने झोले हुँ भन्दाखेरि एउटा कुन प्रसङ्गमा के चलेको हुन्छ त्यही आधारमा मेरा बाबै भेटियो अब चाहिँ भनेर चाहिँ जानुपर्ने आवश्यकता पर्दैन।
अहिले होइन, तपाईँहरूले अबको चुनावमा सबभन्दा बढी भेट्नुहुन्छ त्यही झोले भन्ने शब्दै तपाईँहरूका लागि कति ठुलो काउसो हुन्छ।
र हामी त्यो विषय, त्यो विचार बोकेर हिँडेको भन्ने कुराप्रति हामी शिर ठाडो पारेर जवाब दिन्छौँ।
जनताले आउँदाखेरि झोलेहरू आए भनेर भन्छन्।
होइन, ठिक छ, झोला बोकेरै जाउँला नि त। त्यसमा के कुरा?
अहिले पार्टीभित्रको अन्तर्कलहले तल तलसम्मका कार्यकर्ताहरूमा कुन प्रकारको विग्रह, कस्तो किसिमको मानसिक अवस्था र उल्झनबाट छन् भन्ने तपाईँहरूलाई भ्याउ छ? माथि त एकछिन एउटा व्यक्तिलाई पद दिने कि नदिने, रिजाउने कि नरिजाउने, पार्टीमा प्रवेश गराउने कि नगराउने भन्ने तपाईँहरूको आफ्नो रञ्जन र मनोरञ्जनको कुरा होला, तर पार्टी पङ्क्तिलाई के असर गर्छ?
तपाईँले ठिकै विषयमा ध्यान आकर्षण गराउनु हो, किनभने कुनै पनि घटनाले पार्टी नेतृत्वभित्र देखा परेका घटनाले ती सबल राम्रा कुरा हुन् या कमजोरीका कुरा हुन्, त्यसले असर त पार्छ, प्रभाव पार्छ। र यो प्रसङ्गले यदि हामीले समयमै यसलाई व्यवस्थित गरेनौँ, व्यवस्थापन गरेनौँ भने यसले असर पार्छ, पार्न दिनु हुँदैन। हाम्रो पार्टी लिडरसिप यसको बारेमा गम्भीरताका साथ यो लिडरसिपले ट्याकल गर्छ।
तर काँक्रो चिरा परे जस्तो, चिरा परेको जस्तो बुझिन्छ जिल्ला जिल्ला तहमा।
अब एउटा चाहिँ कस्तो हुन्छ भने, एउटा हाम्रो पूर्वतिर भन्छन् नि देउसी खेल्दा ठुला घरको ठुलै चाला भने जस्तो होइन, अलिकति त्यो पनि पाटो छ। धेरै सदस्य, धेरै कार्यकर्ता, धेरै नेता, विभिन्न क्षेत्रमा काम विस्तार भएको अनेक पृष्ठभूमिका साथीहरू, डाइभर्सिटीको बिचमा युनिटी कायम गर्नुपर्नेछ। युनिफर्मिटीमा युनिटी भए त सजिलो हुन्थ्यो, डाइभर्सिटीमा युनिटी बनाउनु पर्नेछ। कतिपय हाम्रा योग्यता पुग्छन्, कति पुग्दैनन्, बेला बेलामा योग्यता नपुगेका कुरा प्रकट हुन्छन्, त्यसले दुःख दिन्छन्। हो, हामी यही यस्तै डाइभर्सिटीबाट अगाडि बढ्दैछौँ।
यति ठुलो निसासिँदोपन रहेछ एमालेमा कि केपी ओलीजीको नेतृत्वको स्वेच्छाचारिता, उकुस मुकुस र निरङ्कुशताका कारणले गर्दाखेरि बाध्य भएर विद्याजी सक्रिय हुनुपर्ने अवस्था आयो।
अब तपाईँले भन्नुभयो, मैले सुने।
खण्डन त गर्नु भएन।
खण्डन भनेको के भन्दाखेरि अब कसलाई के लागिरहेछ त्यो कुरा भनेर कहिलेकाहीँ सुन्दै मात्रै पनि त्यो स्वतः खण्डन हुन्छ
हरेक शब्दमा यो शब्द मिलेन तेरो, यता मिलेन भनेर भन्ने यति धेरै शब्द प्रयोग गर्दा चाहिँ त्यहाँ चाहिँ एउटा पनि खण्डन गर्नु भएन नि त।
होइन। यसमा कतिपय त मौनताले नै त्यसको उत्तर दिइराखेका हुन्छ,
मौनतम स्वीकृति लक्षण।
स्वीकृति मात्रै होइन। कतिपय मौन बस्दाखेरि त्यसमा कतिपय अंशहरू अस्वीकृत छन् भन्ने कुरा बुझ्नुपर्छ।
अस्वीकृत हुँदा त तपाईँ कति वाचाल मान्छे नि, कति वाचाल मात्रै होइन, कतिपय अर्थमा त कति असहिष्णु मान्छे पनि भन्छन्। किनभने म यति सहिष्णु पाराले, यति सौम्य तरिकाले प्रश्न सोद्धा त तेरो यो शब्द मिलेन, यसरी मिलेन भनेर भन्ने प्रति प्रश्न गर्न सक्नुहुन्छ भनेपछि
मलाई असहिष्णु भनेको चाहिँ अलि न्यायपूर्ण भएन कि भन्ने लागेको छ होइन। तर के हो भन्नु होला भने म चाहिँ अलिकति प्रश्न नभएका नमिलेका कुराहरूलाई यसरी मिलाउन पाए राम्रो हुन्थ्यो भन्ने आफ्नो प्रस्ताव प्रस्तुत गर्न रुचि राख्छु। एउटा कुरा यो होइन। दोस्रो चाहिँ जुन तपाईँले भन्नुभयो उकुस मुकुस, अब यसमा कतिपय कुराहरू मान्छेलाई चित्त नबुझेका हुन सक्छन्। एउटा घरभित्र त अनेक कुरा हुन्छन् भने पार्टी एकदम डाइभर्सिफिकेसनबाट अगाडि बढिरहेको पार्टीभित्र थुप्रै कुराहरू हुन सक्छन्, तर त्यसलाई एउटा विधिबाट समाधान गर्नुपर्छ, विधिमा जानुपर्छ। पार्टी सुस्पष्ट विचार र व्यवस्थित विधि अन्तर्गत चल्ने चिज हो। त्यो विधि उल्लङ्घन भयो भने बिग्रिन्छ, कसैले पनि त्यो उल्लङ्घन गर्न मिल्दैन।
मैले भनेका ती चारवटा शब्द नि, उकुस मुकुस, निरङ्कुशता जस्ता कुराका पुष्टि त तपाईँले पछिल्लो 2-3 वर्ष हेर्नुहोस्, माधवजीहरूले पार्टी छोड्नु पर्यो होइन? अग्रज त केपी ओलीजी भन्दा अग्रज हो नि त, अगाडि 15 वर्षसम्म महासचिव भएको पार्टी, उहाँहरूले पार्टी छोड्नु पर्यो। त्यतिले नपुगेर भीम रावलजी उहाँको प्रतिस्पर्धी भएर आएपछि उहाँले पनि पार्टी छोड्नु पर्यो। त्यस पछाडि घनश्याम भूषालजीले पार्टी छोड्नु पर्यो। भित्रै बस्छु भनेर अलिकति प्रश्न के उठेको थियो, स्रोत नखुलेको अथवा अमुक व्यापारीको पैसा होइन कि हामी आफै पैसा जुटाएर पार्टी कार्यालय बनाउन त भनेर भन्दाखेरि उषा किरण तिमिल सिन्हादेखि लिएर अर्की नेत्रीले समेत त्यहाँ कारवाही खेप्नु पर्यो। तपाईँहरूले बल्ल बल्ल कारवाहीको फुकुवा गर्नु पर्यो। तपाईँले के विद्याजीलाई अग्रसर पार्नु भएको थियो, अब भावी रूपमा तपाईँको उपाध्यक्ष पद समेत हट्यो। अनि त्योभन्दा निरङ्कुशता केही हुन्छ?
त्यो मैले तपाईँले सिलसिला मिल्ने हुन् वा नमिल्ने हुन्, मिलाउन चाहिँ कोही एक ठाउँमा राख्ने कोसिस गर्नुभयो। यी पृथक पृथक प्रसङ्गका कुराहरू हुन् होइन। पृथक पृथक प्रसङ्गका कुराहरू चाहिँ अलिकति यसका चाहिँ चोसामोसा नमिले पनि मिलाउने कोसिस गर्नुभयो होइन। त्यसमा मेरो कुनै टिप्पणी छैन। म खालि के भन्छु भने पार्टी भनेको एउटा विधि व्यवस्थाबाट चल्नुपर्छ। हामी जनताको बहुदलीय जनवादलाई मान्ने, त्यो विचारबाट निर्देशित हुने भनेपछि हामी उच्च स्तरको लोकतान्त्रिक अभ्यासबाट अगाडि बढ्न चाहन्छौँ। त्यो अभ्यासको क्रममा कहीँ ल्याप्सेस छ भने करेक्सन गर्दै अगाडि बढ्नुपर्छ। योभन्दा अर्को के उपाय छ त?
तपाईँप्रति नै लक्षित ल, तपाईँ दुई पटक शक्तिशाली र निर्वाचित महासचिव भइसकेको, तर अहिले तपाईँका पछाडि कोही पनि मान्छे, नेता र कार्यकर्ता छैनन् रे। थिए भने त तपाईँ आफै अगाडि बढ्नुहुन्थ्यो नि त।
तपाईँहरूलाई के लाग्यो भने यो जुन तपाईँले दुई पटक निर्वाचित शक्तिशाली होइन, म विधानसम्मत महासचिव रहेँ, विधानसम्मत ढङ्गले मैले काम गरेँ। दुई पटक म निर्वाचित महासचिव भएको, महासचिवको अवधि सकिएपछि म वरिष्ठ उपाध्यक्ष छु। वरिष्ठ उपाध्यक्ष भनेको पार्टी विधानमा जे किटानी प्रबन्ध छ त्यसको टिओआर जे छ त्यसैमा म सीमित हुनुपर्छ। अध्यक्ष नभएको बेलामा अध्यक्षले गर्ने भने भनिएका कामहरू गर्ने, अर्थात् कमिटीले लगाएका अरू कामहरू गर्ने
मैले खालि पटक पटक तपाईँलाई मैले ऐना मात्रै देखाएको हो क्या। ओलीजी पछाडिको तपाईँले पदले पनि, स्वाभाविकताले पनि, उमेरमा पनि तपाईँ उत्तराधिकारी हो, तर आफै खुट्टा कमाइरहनु भएको छ। खुट्टा किन कमाउँदै हुनुहुन्छ भने तपाईँसँग त्यसरी टेक्ने सामर्थ्य छैन।
होइन। यसमा म त मै हुँ नि, म टिकाराम यात्री होइन नि, म मै हुँ। म मै भएर चल्न चाहन्छु, बढ्न चाहन्छु, हिँड्न चाहन्छु, चिनिन चाहन्छु, म आफ्नो इन्टिग्रिटीमा बाँच्न चाहन्छु।
स्वमूल्याङ्कन, आत्मसमीक्षा गर्नु भएको छ?
होइन, आत्मसमीक्षाभन्दा म गडगडाएर वायुपङ्खी घोडा जस्तो हिँडेँ भने मात्रै म म हुने होइन। म चाहिँ म भएर चल्न चाहन्छु। मैले मेरो इन्टिग्रिटीलाई कसरी बचाउनुपर्छ मैले बुझ्नुपर्छ।
किन छाता चाहियो त विद्यादेवी भण्डारीको? फेरि अघिकै प्रश्न पटक पटक पुनरावृत्ति गरिस् भन्नु होला।
पहिले नै नसोधोस् नभनोस् भनेर तपाईँले छेका हाल्नुभयो, ठिक छ। म चाहिँ के भन्न चाहन्छु भने छाता ओढेकै विषय होइन, छाता ओढेकै अघिको त सप्रसङ्ग कुराहरू हामीले काफी गऱ्यौँ नि।
कुरा यति गरियो यति गरियो कि तर त्यो कुराको गाँठै परेन त।
त्यही त, यो तपाईँको प्रश्नमा समस्या हो कि मेरो उत्तरमा समस्या हो कि म
परिस्थितिमा पनि समस्या र तपाईँको उत्तरमा समस्या।
प्रश्नमा छैन होइन?
प्रश्नमा समस्या भए त म मेरो मूल प्रश्नै प्रश्न गर्ने हो
ठिक छ, सोध्नु सर,
होइन? मैले सोधेको उत्तरै आएको छैन त।
के उत्तर चाहियो?
तपाईँलाई किन विद्याजीको छाता ओढ्नु पर्यो?
होइन, छाता ओढ्ने विषय नै होइन। म फेरि अहिले पनि प्रश्न पार्न चाहन्छु, विद्याजी आफ्नो आइडेन्टिटीमा, इन्टिटीमा अगाडि बढ्न चाहने हरेक व्यक्ति, म त्यही ढङ्गले चाहने, अरू आफ्नो ढङ्गले चाहने, कसैको छाता ओढ्ने भने यो किन यो चाहिँ प्रायोजन गर्नु पर्यो? जरुरतै छैन नि। विद्याजी कसरी अगाडि बढ्ने, उहाँ इन्डिपेन्डेन्टली आफ्नो बारेमा डिसिजन गर्नुहुन्छ, म आफ्नो ढङ्गले डिसिजन गरेर अगाडि बढिरहेको छु भनेपछि त कहीँ कतै कसैको छाता भन्ने कुरै भएन। कसैसित पनि विचार मिल्दाखेरि कोही नजिक भएको अनुभव हुन्छ, विचार मिलेनन् भने अलि नजिक भएको अनुभव गरिँदैन। कुरो यो पो त, सुल्टो कुरा यो हो, कहाँ उल्टो उल्टो कुरा जिज्ञासा राखे तपाईँले?
तपाईँहरूको पार्टीले त अब तपाईँ पनि त्यसकै पक्षमा भन्नुभयो, विद्याजी आउनुपर्छ भन्नुभयो, घोषित रूपमा तीनजनाले फरक मत राख्नुभयो, नत्र भने समग्र पार्टीले उहाँलाई राजनीतिमा अब एमाले नै हुनका लागि ठाउँ छैन भनेर भन। यो अन्तिम निर्णय हो।
यो त केन्द्रीय कमिटीको बैठकमा छलफल हो, तर यो विषय, यो बहस छलफलको विषय इन्ड होइन। मलाई के लाग्छ भने यो विषय यो इन्डिङ होइन, यो बिगिनिङ जस्तो लाग्छ मलाई।
यसको पटाक्षेप के हुन्छ?
पटाक्ष एउटा सही कन्क्लुजनमा पुग्छ।
त्यही त, कस्तो पुग्छ?
मलाई के लाग्छ, मेरो आफ्नो ओपिनियन भन्नुहुन्छ भने राजनीतिमा आफू जुन पार्टी हो त्यो पार्टीमा सम्बन्धित हुन्छु भन्ने खालको कुरा नै स्थापित हुनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले कस्तो पहल गर्नुहुन्छ त, के गर्नुहुन्छ?
म यी अहिले तपाईँसित छलफल गर्दा आफ्नो ओपिनियन दिँदैछु, हजारौँ लाखौँ श्रोताहरूले दर्शकहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ।
यो त कुनै मूर्त उत्तर भएन।
यो होइन, म भन्दैछु नि त, मूर्त उत्तरमा आउँदैछु। यो मेरो पहल के गर्नुहुन्छ भन्दा पहल नम्बर 1 यस्तो पनि हुन्छ। पार्टीका साथीहरूसित कुराकानी गर्दा हामी गर्छौँ, आखिरमा पार्टीभित्रको कुरा त बेसिकली त पार्टीभित्रै छलफल गरेर टुङ्ग्याउनु पर्ने हुन्छ, तर बाहिर पब्लिकमा पनि उठेको हुनाले, पब्लिकमा पनि गएको हुनाले पब्लिकमा पनि बोल्नुपर्ने हुन्छ।
मैले नबुझ्या हो कि तपाईँले भन्न नजाने हो कि के गर्छु पहल भन्नुभएको?
यसो गर्नु न, आधा नबुझेको आधा नजानेको भन्ने एउटा सम्झौता गरौँ। त्यसमा चाहिँ के हो भने मैले जस्तो भनौँ न, यो विषय किन जस्टिफाइड छ भनेर म आफ्नो तर्क गर्छु। तर्क तपाईँसितको संवादमा गर्छु, पार्टीका साथीहरूसित भेटघाट गर्दा गर्छु, म कुनै फोरम पाएँ भने फोरमहरूमा गर्छु। मैले गर्ने त आखिरमा गर्ने भने त पोलिटिकली गर्ने भनेको त यही हो नि, होइन? सङ्गठनमा पनि विथ ड्यु प्रोसेस कुरा उठाउनु पऱ्यो भने उठाउँछु, गर्ने त यही हो।
कति अप्ठ्यारो ठाउँमा हुनुहुँदो रहेछ है। पार्टीको दोस्रो वरीयताका मान्छेले पनि मनमा लागेको कुरा भन्न नसकिने, कति अप्ठ्यारो।
म के बुझ्छु भने मैले भन्ने कुराहरू मेरा ठाउँहरू छन्। म सचिवालयको सदस्य पनि हो, सचिवालयमा मैले बोल्नुपर्ने हुन्छ, होइन? मैले मूलत बोल्ने भनेको अहिलेको अवस्थामा सचिवालय या पोलिट ब्युरो या केन्द्रीय कमिटीको बैठकमा हामीले यसपटक सचिवालयमा मात्रै कुराहरू बोल्यौँ, सचिवालयमा बोलेको आधारमा कुराहरू अगाडि बढे। त्यस कारणले के हो भने अप्ठ्यारो होइन, यो त घरभित्र रहँदा घर चलाउँदा यसो सम्झी ल्याउँदा बेला बेलामा अप्ठ्यारो हुन्छ नि, हुँदैन? हुन्छ नि। त घरमा त त्यस्तो हुन्छ भने यो एकदम डाइभर्सिफाइड सिचुएसनमा निर्माण भएको पार्टी, त्यसलाई पार्टीलाई युनिफाइड ढङ्गले लैजानको लागि कति अप्ठ्यारो हुन्छ कि हुँदैन?
तपाईँले अघि पनि भन्नुभयो यो कुरा विद्याजीले पनि हेर्दै हुनुहुन्छ होला, ओलीजीले पनि हेर्दै हुनुहुन्छ होला, त्यही कुरालाई दिमागभित्र राखेर बसेपछि त यी दुइटैलाई नचिडियाउने गरी बोल्नु पर्यो। आफ्नो राजनैतिक भविष्यलाई पनि दाउमा राख्नु भएन। अनि टिकाजी पुरानो मित्र बोलाइगयो, उसँग पनि नाइ भन्न भएन।
नै भन्नु भएन।
तर यसरी आउनु पर्यो कि उसले प्रश्न चाहिँ सोधोस्, तर आफूले उत्तर यस्तो दिउँ जो उत्तर आफ्ना लागि आत्मघाती नहोस्।
एउटा बोल्दाखेरि कसैले पनि बोल्दाखेरि आत्मघात गर्ने गरी बोल्छ त? बोल्नुहुन्छ त? बोल्नु हुँदैन नि। जे सही कुरा हो त्यो कुरा कसरी प्रेजेन्ट गर्ने भन्ने त अब एउटा कौशलताको कुरा पनि हो नि।
विद्यादेवी भण्डारीका लागि अब चारवटा विकल्प छन्। एउटा, पार्टीले अहिले अल्पकालीन रूपमा केन्द्रीय कमिटीले गरेको निर्णय यही भयो र अब म पूर्व राष्ट्रपति नै हुँ, अभिभावककै भूमिकामा रहन्छु, सल्लाहकारको भूमिकामा रहन्छु, त्यसैले मेरा लागि बाटो बन्द भयो भन्ने चुप लागेर बस्ने। दोस्रो, पार्टीले स्वयं ए यो निर्णय त ठिक भएनछ, बाटो खोल्ने भनेर उहाँ अर्को निर्णय गर्छ र त्यस पछाडि सक्रियतापूर्वक आफ्नो जे भूमिका हुन्छ पार्टी कार्यकर्ता नेताका रूपमा त्यो परैसम्म पनि पुग्न सक्छ, त्यो उहाँको योग्यता र उहाँलाई साथ दिनेहरूले भर पर्ने भयो। तेस्रो, फेरि ओलीजीसँग संवाद गरेर अहिलेलाई चाहिँ ओलीजीकै बागी भएर अथवा उहाँको प्रतिस्पर्धी भएर होइन कि उहाँको सहयोगी भूमिका निर्वाह गरे पश्चात त्यस पछाडिको अर्को कार्यकालका लागि नेतृत्व दाबी गर्ने गरी अहिले सहयोगीको भूमिका निर्वाह गर्ने। र चौथो होइन, पार्टीभित्रै समानान्तर रूपमा लड्ने, पार्टीभित्र ठाउँ पाएन भने बाहिर भए पनि लड्ने, तर लोकतन्त्रकै एउटा विधिलाई अवलम्बन गर्ने, अगाडि बढ्ने, खुट्टा नकमाउने, माछकिराकी छोरी हो भनेर भने जस्तै।
तपाईँलाई म एउटा सल्लाह दिन्छु, तपाईँले विद्याजीसित केही दिन अगाडि पनि भेटेँ, कुरा गरेँ भन्नुभयो, तपाईँको चाहिँ भेटघाट संवाद हुँदो रहेछ,
अनि उहाँलाई केही दिन अगाडि त भएको छैन, केही वर्ष अगाडिको अन्तर्वार्ता हो, केही दिनमा फेरि भेट्दैछु,
भेट्दै हुनुहुन्छ, राइट। तपाईँ जब केही दिनपछि भेट्दै हुनुहुन्छ भने तपाईँले अर्गनाइज ढङ्गले यी जिज्ञासा
योभन्दा बढी पनि राख्छु नि।
राख्नुहोस् होइन। यो त यो नछुटोस्, अरू पनि राख्नुहोस्, यी नछुटुन् त अरू पनि राख्नुहोस् तपाईँले होइन।
यी त छुट्दैनन्, यी छुट्दैनन्।
तर तपाईँले त्यहाँ जिज्ञासा राख्दा, किनभने अब राइट ठाउँबाट राइट क्वेसन के अरे उत्तर चाहिँ, क्वेसनको उत्तर चाहिँ आउँछ नि त। यहाँ हामीले एजम्सनमा भन्नुभन्दा उहाँले चारमध्ये तपाईँले जिज्ञासा राख्नु पनि मलाई बकाउन, चारमध्ये यो चाहिँ होला होइन, यो चाहिँ होइन, यो चाहिँ होला भनेर मैले जोरकी बिजोर खेले जस्तो बोल्नुभन्दा उहाँसितै कुराकानी राख्दा त ठोस कुरा आउँछ र श्रोता दर्शकहरूलाई पनि न्याय हुन्छ
यी चारवटै प्रश्न विकल्प गलत त थिएनन्,
होइन। तपाईँले जम्मा गर्नुभयो विकल्प
मैले जम्मा त गर्नु पर्यो नि। हामीसँग त सपाट उत्तर नदिएपछि यताबाट उत्तर आउँछ कि यताबाट आउँछ कि यताबाट आउँछ कि यताबाट आउँछ कि खोज्नु पर्यो।
हो, ठिक गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ। र यो प्रश्न चाहिँ तपाईँले उहाँसित राख्दाखेरि उहाँले उत्तर दिइहाल्नुहुन्छ।
तर तपाईँ गल्दै गल्नुहुन्न।
म किन गल्नु पर्यो र? म गलेको हेर्न चाहनुहुन्छ र तपाईँ?
मेरो प्रश्नमा त गल्नु भएन, तर पार्टीमा चाहिँ तपाईँ गले जस्तो लाग्यो।
होइन, मान्छेहरू आफ्ना आफ्ना शैलीमा प्रस्तुत हुन रुचाउँछन्। म तपाईँ हुन सक्दिनँ, तपाईँ म हुन सक्नुहुन्न।
ईश्वर पोखरेलको राजनैतिक भविष्य के हो?
मैले त्यो भविष्यको बारेमा त्यति सोच्दा पनि सोच्दिनँ हौ। साँचो कुरा गरौँ, मलाई के लाग्छ भने नि, म चाहिँ एउटा यस्तो खालको, अस्ति पनि एउटा इन्टरभ्यूमा मैले राखेको थिएँ, त्यहाँ बजाए कि बजाएन थाहा छैन। मलाई के लाग्छ भने एउटा 8-10 वर्षको बच्चा खुकुलो खुकुलो
माधव ढुङ्गेलजीसँग हेरेको थिएँ मैले।
होइन, त्यो माधव ढुङ्गेलजीले कता भनेको थिएँ, त्यो एउटा कुम्लो आमैले बोकाइदिन्, आमैले बोकाएर माथि चौतारीमा सानी आमा आएकी छन्, त्यहाँ पुर्याए झार्लास् नि भनेर आमाले बोकाइदिनु भयो। आमाले बोकाएपछि त्यो कुम्लो बोकेर चौतारीमा जाँदाखेरि कोसीको गढतिरै गढतिर हिँड्दा असिन पसिन भएर त्यो उकालो चढेर माथि पुर्याउन जति असिन पसिन हुन्छ, माथि कुम्लो समात्यो कहिलेकाहीँ कट्टु झर्ला कि भन्ने डर, कट्टु झर्नु भनेको इज्जत जानु, र कट्टु समात्यो कहिलेकाहीँ कुम्लो झर्ला कि भन्ने डर, त्यो जिम्मेवारीबाट च्युत हुन्छ कि भन्ने डर, मलाई किन किन यो कुराले सताइरहन्छ। म यी दुइटै कुराहरूबाट त्यही बच्चासित आफूलाई तुलना गर्छु र मैले म कहाँ पुग्छु भन्ने थाहा छैन। अहिलेसम्म यो ठाउँसम्म आएँ, म मेरो आफ्नो आस्था विश्वास निष्ठामा अलिकति पनि चुक्दिनँ, म निरन्तर रहन्छु। म थुप्रै किसिमको कमजोरी भएको मान्छे, तर मेरो इमानमा कसैले प्रश्न उठाउन पाउने छैन भन्ने मेरो दाबी छ।
तपाईँले अब कट्टु पनि तान्ने पर्यो, कुम्लो पनि जोगाउने पर्यो। हेर त फसाद।
भनेपछि हाम्रो चाहिँ के भने पब्लिक अडिटको बिचमा पनि म खरो हुनुपर्छ, पब्लिक अडिटको बिचमा। अर्को चाहिँ मैले आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ।
अबको महाधिवेशनमा ईश्वर पोखरेललाई कुन भूमिकामा देखिन्छ? अब यति पनि तयारी छैन भन्नुभयो भने चाहिँ राजनीति छोडिदिनु। 70 वर्ष उमेर हद पनि कटो
छोडौँला नछोडौँला आफ्नो कुरा, म पार्टीको औपचारिक रूपमा जे विधानले व्यवस्था गर्छ त्यसलाई पालन गर्छु। एक महाधिवेशन आउनु दिनुहोस् न, त्यस बेला त्योभन्दा अलि अगाडि नै फेरि छलफल गरौँला नि हामी। अहिले हामी त्यत्तिकै यो र त्यो भन्ने कुरा होइन, म एक्टिभली आफ्नो भूमिका खेल्ने कोसिस गरिरहन्छु।
भएको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पद पनि जान्छ, अध्यक्ष म हुन्न भनेर भन्नुभयो, सिधै भन्नुभएको छैन व्यवहारले।
तर मलाई म भइरहन कसैले रोक्दैन,
त्यही त, तपाईँ अब ईश्वर पोखरेल मात्रै त रहने भयो।
होइन, ठिक छ नि त। मलाई म भइरहन रोक्दैन कसैले।
एमालेको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ?
एमालेको भविष्य चुनौतीहरूसित जुझ्दै अगाडि बढेको एउटा सशक्त शक्तिको रूपमा यो चाहिँ अगाडि बढ्दैछ। यो फेरि कस्तो हो भने तपाईँहरूले के नठान्नुहोस् भने म सुरु दिनका प्रसङ्गहरू सम्झन्छु।
सुरुमा हामी लाग्दाखेरि के ठान्थ्यौँ भने यो पार्टी चाहिँ सल्ल शान्त तलाउमा डुङ्गा चलाउँदै हिँडे जस्तो सल्ल हिँडेको होला भन्ने लागेको थियो। पछि जब देख्यौँ पार्टीभित्रै उथलपुथलपूर्ण अवस्था देख्यौँ, त्यसबेला मन भरङ्ग पनि भयो। कैयौँ पटक यस्तो स्थिति आयो। तर के रहेछ भन्दा म के निष्कर्षमा पुगेको छु भने अग्रगति र प्रगति सँगसँगै चुनौतीहरू पनि आउने रहेछन्। अग्रगति र प्रगति चाहिँ अग्ला अग्ला हुँदै जाउँ, चुनौती चाहिँ पुड्को पुड्को होस् त्यस्तो हुँदैन। अगर जुन जुन उचाइमा अग्रगति र प्रगति हुन्छन् त्यही उचाइमा चुनौतीहरू पनि आउँछन्। जरुरत के पर्छ भने त्यो चुनौतीलाई सामना गर्ने सामर्थ्य आर्जन गर्छौँ कि गर्दैनौँ। यदि सामर्थ्य आर्जन भएन भने त्यही चुनौतीले किचेर सिद्धिन्छौँ हामी। होइन भने अग्रगति र प्रगति सँगसँगै चुनौतीहरूको पनि सामना गरेर अगाडि जान्छौँ।
हाम्रो देशको चाहिँ कस्तो देख्नुहुन्छ आउने दिन?
देशको अवस्था भनेको कतिपय कुराहरू खास गरी पोलिटिकल इन्स्टेबिलिटीले ठुलो समस्या बनाएको जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। अर्को यो जियो पोलिटिकल सेन्सिटिभिटीप्रति हामी सबै पोलिटिकल पार्टीका लिडरसिपको आम ऱ्याङ्क एन्ड फाइलको समान धारणा हुनुपर्छ भन्ने लाग्छ। जस्तो पोलिटिकल इन्स्टेबिलिटीका कारणहरू के हुन्, हाम्रो प्रणाली कति दोष छ, हाम्रो राजनीतिक अभ्यास कति दोषी हो, प्रणाली कति दोषी हो, यो चिजको अलिकति रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ। पोलिटिकल इन्स्टेबिलिटीको परिणाम के हुन्छ त भन्दा डेलिभरीमा त्यो रिफ्लेक्ट हुन्छ, यो एउटा समस्या। जियो पोलिटिकल सेन्सिटिभिटीको कुरा चाहिँ कस्तो भन्नु होला भने सिम्पल लेम्यानको हिसाबले भन्छु, दक्षिण पश्चिम र पूर्व भारत छ, संसारको लार्जेस्ट पपुलेसन भएको देश, 1 अरब 45 करोडभन्दा बेसी पपुलेसन छ, 1800 किलोमिटर छ, तिनतिरबाट घेरे, हामीलाई तिनतिरबाट घेरेको छ, बोर्डर ओपन छ। उत्तरतिर सेकेन्ड लार्जेस्ट पपुलेसन भएको देश 1400 किलोमिटरले घेरेको छ र संयोगले हिमालको पर्खाल लागेको छ त्यहाँ। र हामी चान्चुन 3 करोड छौँ। चान्चुनमा अघि तपाईँले पनि भन्नुभयो धेरै कतिपय युवाहरू बाहिर गएका छन्, बुढाबुढीहरूको सङ्ख्या बढ्दो छ। यस्तो अवस्थामा हामी छौँ र हामीले हाम्रा छिमेकीहरूसित जेसुकै कारणले होस् सीमा नियमन गर्ने कुरा पनि राम्ररी बोल्न सक्दैनौँ। मनमोहन अधिकारीको पालामा यो 1950को ट्रिटीलाई रिभिजिट गर्नुपर्छ भनेर भन्नुभयो। केपी ओलीले इपिजी ग्रुप बनाएर दुईटै सरकारको सहमतिमा त्यसलाई लागू गराउने हिसाबले अगाडि बढ्नुभयो, तर हाम्रो छिमेकीको रवैयाको कारणले त्यो चिज अगाडि बढेन, त्यो इपिजीको रिपोर्ट बुझ्ने कुरा पनि भएन। खैर यो खालको कुरा छ। हाम्रो यो जुन खालको स्थिति छ यहाँ त कसैले आक्रमणै गर्नु पर्दैन। हामी यदि ढङ्ग पुर्याएनौँ, राष्ट्रिय स्वार्थ के हो, हित के हो, कसरी लाग्नुपर्छ भनेर बुझेनौँ भने हामीलाई बचाउने कसले? हामीलाई हामीले नै बचाउनुपर्छ। त योग्यतापूर्वक भूमिका खेल्नु जरुरी छ। छिमेकीसितको सम्बन्धलाई कि त मुख छोडेर गाली गर्ने कि चाहिँ घोडा टेक्ने जस्तो कुरा गरियो भने हामीलाई कसले बचाउला? ठुलो प्रश्न छ।
अब अन्त्यमा त्यही एउटा प्रश्न म फेरि पनि दोहोऱ्याउँछु। आजको मूल प्रश्न पनि त्यही हो एमालेका लागि, नेपाली राजनीतिका लागि पनि। र यो प्रश्न सबैभन्दा बढी तपाईँले वाचाल भएर उत्तर दिन सक्नुभयो भने तपाईँले नै सक्नुहुन्छ, सक्नु भएन भने अघिकै जस्तो व्यवस्था गर्नुभए पनि हुन्छ। दुई पटकसम्म शक्तिशाली निर्वाचित महासचिव भएको, एक पटक पार्टीको वरिष्ठ उपाध्यक्ष भएको पात्र, पार्टीको स्वाभाविक नेतृत्वको आकांक्षी हुनुपर्ने पात्र किन विद्या भण्डारीलाई अगाडि सार्दै हुनुहुन्छ?
मेरा आकाङ्क्षाहरू आवश्यकताले परिभाषित गर्नुपर्छ,
सकियो?
आवश्यकताले परिभाषित गर्नुपर्छ र आवश्यकताले परिभाषित गरे अनुरूप चल्न सक्नुपर्छ। म
सकियो?
सकियो।
उमेरले तपाईँ 70 कटे भन्नुहुन्छ, यति चिल्लो, यति चाप्लो, यति हिष्टपुष्ट देखिनु भएको छ, कसरी यो सम्भव भयो?
अब यो म यही हुँ, म मै हुँ। अब तपाईँले धेरै समय पहिलेदेखि देख्दै आउनु भएको छ, अब के भन्नु यसमा, म जे हुँ त्यही दृष्टिगोचर भइरहेको होला।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन,